रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ भनेदेखि हामी बहस पनि गर्ने गर्छौँ। कानुनमा चाहिँ कस्ता कस्ता समस्याहरू छन्, ती समस्या समाधान कसरी गर्न सकिन्छ भनौँ न, कानुनका पनि लुपहोलहरू हुँदाखेरि चाहिँ नागरिकलाई कस्तो असर भइरहेको छ, यस्ता विषय र नयाँ बन्दै गरेका कानुनहरूका विषयमा पनि हामी बहस पनि गर्दै आइरहेका छौँ। आज हामीले यो कानुनी बहस र परामर्शमा चाहिँ स्थानीय प्रशासन ऐन जुन चाहिँ शान्ति सुरक्षा कायम गर्ने भन्ने दफा यसमा छ 6मा, त्यो अनुसार चाहिँ हिजोको दिन हाम्रो नेपालको जुन शान्तिपूर्ण आन्दोलन थियो, जेनजीले गरेको आन्दोलन थियो, यसमा चाहिँ वास्तवमा भन्ने भनेदेखि असाध्यै अप्रिय अमानवीय घटना घटेको छ। यसको किन घट्यो, कसरी घट्यो, यो कानुनले चाहिँ के भन्छ त, यसको जवाफदेहिता त के हो त, आज हामी यसमा नै केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। अधिवक्ता हुनुहुन्छ, मानवाधिकार कर्मी हुनुहुन्छ, एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यूसँग म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता, मानवाधिकार कर्मी, एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यू।
हजुर, धन्यवाद कमलाजी।
हजुर निराजनजी, मलाई वास्तवमा हिजोको त्यो घटनाले मन साह्रै रोएको छ। अहिले पनि त्यो सम्झिँदाखेरि चाहिँ आँगै जिरिङ्ग हुन्छ। त्यो धेरैलाई त्यस्तो भएको छ होइन। असाध्यै दुःखद घटनाहरू घट्यो जुन हामीले कल्पना पनि गरेका थिएनौँ। एउटा हाम्रा छोराछोरी सरहका पुस्ताहरू चाहिँ सडकमा आउँदा अवेर भएछन् यिनीहरू पनि भनेको जस्तो लागेको थियो, तर जुन किसिमको घटनाहरू चाहिँ हामीले बेलुकासम्ममा देख्यौँ त्यसले चाहिँ असाध्यै हामी मर्माहित भएका छौँ, दुखी भएका छौँ। त्यो हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो देशमा कानुन यस्ता शान्तिपूर्ण आन्दोलनहरू त गर्न पाइन्छ लोकतान्त्रिक मुलुकमा त भनेर भनिन्छ। त्यो कानुनलाई हेर्दाखेरि स्थानीय प्रशासन ऐन अन्तर्गत शान्ति सुरक्षा कायम गर्ने दफा जुन 6मा छ त्यो हेर्ने हो भनेदेखि त त्यसको पालना राज्यले किन गरेन भन्ने भयो कि। पहिला चाहिँ कानुनमा के छ भनेर अलिकति कुरा गरौँ, त्यसपछि हामी त्यतातिर जाउँ होला।
हजुर, धन्यवाद कमलाजी। यो जुन घटना भयो हिजो, खास गरी यो हुँदैछ भन्ने राज्यलाई थाहा थियो, राज्यका निकायहरूलाई थाहा थियो। यो प्रदर्शन हुँदैछ भन्ने निकै लामो समयदेखि थियो, उहाँहरूलाई थाहा थियो, अवगत थियो र त्यो अनुसारको तयारी पनि उहाँहरूले गर्नु पर्थ्यो, सायद गर्नुभएको थियो होला मेरो अनुभूति। तर जसरी चाहिँ घटना एकाएक अप्रत्याशित रूपमा चाहिँ अगाडि आयो र राज्यका सुरक्षा निकायहरू, प्रशासन, गृह प्रशासन समग्र रूपमा चाहिँ विफल भयो शान्ति सुरक्षा कायम गर्न, जीवधनको सुरक्षा गर्न र नागरिकहरूको बाँच्न पाउने अधिकारको संरक्षण गर्न जसरी राज्य संयन्त्र विफल भयो, यसले राज्यले मानव अधिकारलाई संरक्षण गर्न नसकेको स्पष्ट रूपमा देखियो। अब हामी कहाँ चाहिँ यो विशेष गरी सभा, जुलुस आदिलाई नियमन गर्ने सन्दर्भमा स्थानीय एउटा ऐन छ, स्थानीय प्रशासन ऐन 2028 छ। यसले चाहिँ सिडिओलाई, सम्बन्धित ठाउँको जिल्ला प्रशासनको चाहिँ प्रमुखलाई चाहिँ शान्ति सुरक्षा कायम गर्ने अधिकार दिएको छ र उहाँले चाहिँ तपाईँको सुरक्षा निकायहरूलाई परिचालन गरेर यदि हुलदङ्गा हुनेछ, त्यहाँ चाहिँ शान्ति सुरक्षा भङ्ग हुने अवस्था छ भन्ने लाग्यो भने उहाँले चाहिँ मौखिक अथवा लिखित, कतिपय अवस्थामा मौखिकै आदेश दिएर पनि सकेसम्म कम जनधन र जीवज्यानको क्षति हुने गरी सकेसम्म र सकेसम्म चाहिँ तपाईँको शान्ति कायम गर्ने गरी चाहिँ उहाँले आदेश दिने र त्यो अनुसार सुरक्षा संयन्त्रहरूलाई परिचालन गर्ने व्यवस्था छ। र पर्यायमा उहाँले कर्फ्यू को आदेश पनि दिने हाम्रो कानुनी व्यवस्था छ। त्यही अनुरूप चाहिँ हिजो विभिन्न ठाउँहरूमा चाहिँ कर्फ्यू आदेशहरू पनि भएको देखिन्छ। तर यहाँ चाहिँ मूल प्रश्न चाहिँ ऐन त छ, ऐनमा पनि बल प्रयोग गर्ने त्यो ग्रेजुअल प्रोसेसहरू त्यहाँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ पहिला कम बलै प्रयोग गर्नुभन्दा पनि अगाडि वार्निङहरू दिने, त्यसपछिबाट एकदमै कम बल प्रयोग गर्ने, घातक बल सकेसम्म प्रयोग नगर्ने, घातक बल प्रयोग गर्नु पर्यो भने पनि घुँडाभन्दा तल मात्रै बल प्रयोग गर्ने, र सकेसम्म चाहिँ भिडलाई तितर बितर गर्ने मात्रै उद्देश्य राखिएको छ र सम्पत्ति, जीव, धनको सुरक्षा गर्ने भन्ने चाहिँ स्थानीय प्रशासन ऐनको चाहिँ प्रमुख उद्देश्य रहेको छ। तर जसरी हिजोको घटनाहरू चाहिँ भएको देखिन्छ, त्यसले हामीलाई चाहिँ ऐन जस्तोसुकै भए पनि हाम्रो व्यवहार प्रवृत्तिमै समस्या हो कि भन्ने खालको चाहिँ अनुभूति भएको छ। र यो एउटा हिजोको घटना मात्रै होइन, नेपालमा अहिलेसम्म भएका थुप्रै विरोध प्रदर्शन सभा जुलुसहरूमा जसरी सुरक्षा निकायहरूले पोलिसिङ गरिराख्नु भएको छ त्यो समस्याग्रस्त छ, त्यसमा ठुलो समस्या छ।
हजुर,
यसमा चाहिँ कि त उहाँहरूलाई उचित तालिम अथवा शिक्षा अथवा अनुभव चाहिँ प्रदान गरिएको छैन, अथवा त्यो अनुसारको स्रोत साधन र तालिमहरू उपलब्ध गराइएको छैन, कि त उहाँहरूको त्यो तपाईँको मनसाय इन्टेन्ट नै यसै गरी क्र्याकडाउन गर्ने, दमन गर्ने हो।
ट्रेन गरिएको छैन भनौँ न।
विशेष गरी चाहिँ सुरक्षा निकाय, अझ त्योभन्दा पनि उसको कमान्ड गर्ने चाहिँ सुरक्षा प्रशासन र गृह मन्त्रालयको चाहिँ इन्टेन्टै यस्तै हो कि भनेर चाहिँ अब हामीले शङ्का गर्नुपर्ने बेला आएको छ।
वास्तवमै तपाईँले भनेको जस्तो चाहिँ जुन घटना हामीले देख्यौँ, योभन्दा अगाडिको आन्दोलनको बेलामा पनि तिनकुनेमा भएका घटना लगायत अरू जुन आन्दोलनहरू हुन्छन् त्यसमा पनि गरेको चाहिँ एउटा सामान्य घटनाहरूदेखि लिएर ठुलो ठुलो घटनाहरूमा पनि त्यस्तो खालको दमनहरू चाहिँ देखिएको छ। अब हिजोकै घटनामा पनि कानुनले पनि के भन्छ भन्दाखेरि चाहिँ नागरिकको लाई सुरक्षा गर्ने जिम्मेवारी त यो देशको, यो राज्यको हो नि त, होइन? आन्दोलन गर्न पाउँछन्, लोकतान्त्रिक पद्धतिमा चाहिँ पाउँछ, शान्तिपूर्ण आन्दोलन गर्न पाउँछ, विरोध गर्न पाइन्छ, होइन, आमसभा गर्न पाउँछ, तर त्यसलाई चाहिँ सुरक्षा कसरी प्रदान गर्ने भन्ने त सुरक्षा निकायको दायित्व हो। तपाईँले भनेको जस्तो ट्रेन त देखिएन नै, देख्दै देखिएन हेर्नु त्यो त। अनि त्यसमा पनि कस्तो भने मानवीयता पनि अब शान्तिपूर्ण, अघि जुन कानुनले भन्यो अब हामी यस्तो गर्दैछौँ, उनीहरूलाई चाहिँ पहिल्यै
चेतावनी। हजुर हजुर।
चेतावनी दिने होइन, त्यसपछि चाहिँ भएन भने चाहिँ पानीका फोहोरा, टियर ग्यास यस्तो यस्तो हुँदै केसम्म भनेको छ भन्दाखेरि चाहिँ घुँडाबाट तल चाहिँ हान्न सकिन्छ भनेछ। तर घटना हेर्दाखेरि त कहीँ कतै त्यस्तो नियमको पालना गरेको देखियो त देखिएन। भनेपछि नियमको पटक पटक उल्लङ्घन गर्ने यो राज्य निकायमा बसेका व्यक्तिहरू चाहिँ भनेपछि उनीहरूले अब त्यो कानुनलाई को विरुद्ध गइसकेपछि दण्ड सजाय कसरी हुने त?
अब यस्तो छ कमलाजी, अब तपाईँले यो विरोध प्रदर्शनको सन्दर्भ जोड्नुभयो होइन।
त्यसको भागीदार के त?
अब शान्तिपूर्वक बिना हात हतियार चाहिँ भेला हुन पाउने स्वतन्त्रता हाम्रो संविधानको मौलिक हकको व्यवस्था हो, धारा 17 मा छ। यसमा चाहिँ जोसुकै नागरिकले आफूलाई मनमा लागेका उकुसमुकुस, छटपटी, फ्रस्ट्रेसन, चिन्ता, जसरी अहिले जेनजीहरूले राख्न खोज्नु भएको छ, यो सामाजिक सञ्जाल बन्द, अनि त्यसपछि भ्रष्टाचारका सवालहरू,
अझ सुरु त उहाँहरूले गरेको त भ्रष्टाचारसँगै सम्बन्धित छ, त्यसपछि मात्रै सामाजिक सञ्जालको कुरा छ होइन?
भ्रष्टाचार, हो जवाफदेहिता, यी सवालहरूलाई चाहिँ तपाईँको निर्बाध ढङ्गमा चाहिँ राख्न पाउनुपर्छ र यो चाहिँ राज्यका निकायहरूले सुन्नुपर्छ, यो उहाँहरूको दायित्व हो।
हजुर।
अब उहाँहरूले त्यही गर्न खोज्दै हुनुहुन्थ्यो, आफ्ना फ्रस्ट्रेसनहरू पोख्न खोज्दै हुनुहुन्थ्यो सडकमा, र राज्यले यो हुँदैछ भनेपछि त्यो अनुसारको तयारी सायद गरेको थियो होला। तर एउटा कुरा चाहिँ के भने राज्यको प्रमुख दायित्व भनेको चाहिँ यो उहाँहरूलाई यसरी फ्रस्ट्रेसन राख्ने, विरोध प्रदर्शन गर्न दिने वातावरण बनाइदिनुपर्छ कि ऊ आफैले यो उसको चाहिँ दायित्व हो। काउन्टर डेमोन्स्ट्रेसन हुँदैछ भने पनि त्यो पनि उसले वातावरण बनाइदिनुपर्छ र सबै विरोध प्रदर्शनहरूलाई सहजीकरण गर्ने, शान्तिपूर्वक त्यो सम्पन्न भएको सुनिश्चित गर्ने दायित्व राज्यको हो। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले पनि त्यही भन्छ र जहिले पनि राज्यले नागरिकहरूको शान्तिपूर्वक भेला हुन पाउने, अभिव्यक्ति राख्न पाउने अधिकारलाई चाहिँ सम्बोधन गर्नुपर्छ र सुनिश्चित गर्नुपर्छ। त्यसमा चाहिँ केही प्रतिबन्धहरू लगाउन सकिन्छ आवश्यकता अनुसार, तर त्यसलाई प्रतिबन्ध, समूल प्रतिबन्ध चाहिँ लगाउन सकिँदैन। अब कुरा आयो कतिपय अवस्थामा चाहिँ अशान्तिपूर्वक हुन खोज्यो, स्थानीय शान्ति सुरक्षा, सार्वजनिक सम्पत्ति तोडफोड हुने जस्ता जोखिमहरू निम्तिए, जिउ को सुरक्षा गर्नु पर्यो, सिरियस बडीली हार्म हुने भयो अथवा त्यहाँ चाहिँ जीवनकै क्षति हुने जस्तो सम्भावना भयो भने सुरक्षा निकायहरूले तदनुरूपको सतर्कता अपनाउने र बलको प्रयोग गर्नुपर्ने हुनसक्छ। अन्तर्राष्ट्रिय कानुनले सुरक्षा निकायहरूलाई बल प्रयोग गर्नु हुँदैन भनेको छैन। बल प्रयोग गर्न पर्ने अवस्था आयो भने बल प्रयोग गर्नुपर्छ, तर बल प्रयोग गर्ने विधि के हो त भनेर चाहिँ अब जसरी हाम्रो स्थानीय प्रशासन ऐनमा छ, अन्तर्राष्ट्रिय कानुन, मानवाधिकारको कानुन, अझ योभन्दा पनि संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ यो basic principles on the use of force and firearms भन्ने एउटा गाइडलाइन छ।
हजुर।
त्यसले चाहिँ उसले के भन्छ भने चार पाँचवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो यो आफूले प्रयोग गर्ने बल कानुन सम्मत छ कि छैन, कानुनभन्दा बाहिर गएर बल कहिले पनि प्रयोग गर्न पाइँदैन। यो बल प्रयोग गर्न मलाई कानुनले अधिकार दिएको छ कि छैन भन्ने कुरा, त्यो कुरा जसले बल प्रयोग गर्दैछ उसले थाहा पाउनु पर्यो। यसमा चाहिँ यो समयमा हामीले यो बल प्रयोग गर्न आदेश दिने व्यक्ति जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब हो। उहाँले त्यो बल प्रयोग गर्न दिनुहुँदैछ भने उहाँले मैले आदेश बल प्रयोग गर्नुको लागि दिएको आदेश कानुन सम्मत हो कि होइन त्यो ख्याल गर्नु पर्यो। त्यसपछि फिल्डमा उभिएका अधिकारीहरू, त्यहाँ डिएसपीदेखि लिएर एसएसपी सबै सुरक्षा निकायका प्रमुखहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले त्यो बल प्रयोग गर्न नेसेसरी थियो कि थिएन, आवश्यक थियो कि थिएन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। अनावश्यक बल प्रयोग गर्नु भएन। त्यसपछि त्यो समानुपातिक तपाईँको जति जोखिम छ त्यो जोखिम अनुपातको अवस्थालाई सम्बोधन गर्नको लागि समानुपातिक बल हो कि होइन भन्ने ख्याल गर्नु पर्यो। त्यसपछि अनि जतिसुकै बल प्रयोग गरेको हो भने, थोरै बल प्रयोग गरेको भए पनि, धकेलेको मात्रै भए पनि त्यो हरेक बल प्रयोगको चाहिँ जवाफदेहिता चाहिँ हुन्छ। पछि त्यसको जवाफदेहिता आफूले कठघरामा उभिएर दिनुपर्ने हुन्छ, जवाब दिनुपर्ने हुन्छ। अब यहाँ त हजुरको तपाईँको 19 जना चाहिँ निहत्था नागरिकहरूको चाहिँ ज्यान गएको छ। त्यो पनि कसैको टाउकोमा, कसैको छातीमा, कसैको घाँटीमा, कसैको फेसमा हो लागेको छ।
कसैको फेसमै भनौँ न, एउटा त 7-7वटा समेत पनि फेसमा लागेछ भनेर आइरहेछ होइन।
त्यही त यसरी बल प्रयोग गर्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ सजगता, पूर्व सावधानी कतिको अपनाएको छ। सकेसम्म चाहिँ कसैको ज्यान नजाओस्, कसैको चाहिँ घुँडाभन्दा माथि चाहिँ नलागोस् भन्ने खालको कुरा चाहिँ उसले त्यो सजगता, सतर्कता अपनाएको छ कि छैन। र महत्त्वपूर्ण कुरा चाहिँ जुन हजुरले भन्नुभयो, अब हामी कहाँ द्वन्द्व छैन, त्यसकारण द्वन्द्वग्रस्त अवस्था होइन। कतिपय अवस्थामा चाहिँ बल प्रयोग गर्दा डिस्टिङसन पनि के छुट्याउने, सर्वसाधारण नागरिक, विरोध प्रदर्शनकर्ता,
कलेजको ड्रेसमा, स्कुलको ड्रेसमा छन् ती बच्चाहरू होइन।
त्यही त त्यो को हो के हो त्यो त हेर्नु पऱ्यो नि। कतिपय रमिता हेर्न आइराखेका मानिसहरू हुन सक्छन् होइन,
त्यस्तै परिरहेछन्, 2-3 जनाको त त्यो कुरा आइरहेछ होइन।
त्यही त। अब यो सबै हेर्दाखेरि चाहिँ राज्यका निकायहरू, खास गरी सुरक्षा निकायहरूले बल प्रयोग गर्ने विधिलाई उहाँहरूले जान्नुभएको छैन वा बुझ्नुभएको छैन वा बुझेर पनि बुझ पचाइराख्नु भएको छ, त्यसको गलत अभ्यास गरिराख्नु भएको छ र यसले गर्दा यो ठुलो दुर्घटना क्षति हुन पुग्यो। अब त्यसो त उहाँहरूले हामीले चाहिँ निषेधित क्षेत्र तोडेका के अरे तोकिदिएका थियौँ, निषेधित क्षेत्र तोडेर चाहिँ भिड अगाडि बढ्यो, संसद भवन प्रवेश गर्यो। अब हामीले बाध्य भएर चाहिँ यसरी चाहिँ गोली चलायो भन्नु होला।
गोली चलायौँ भनेछन्।
अब यसमा
अनि त्यो कुरा आइरह पनि छ। अनि त्यसपछि फेरि हामीले रबरको गोली चलाएको भन्नुभएको छ होइन। कतिपय ठाउँमा रबरको गोली होला, तर ज्यान जतिको गएको छ त्यो हेर्दाखेरि त त्यस्तो पनि त देखिएछ नि त फेरि।
होइन, रबरको बुलेट मात्रै होइन, हामीले लाइभ मेटल बुलेटै त्यसको चाहिँ एभिडेन्सहरू फेला पारिसकेका छौँ। उहाँहरूले रबर बुलेट मात्रै चलाउनु भएको छैन। अब खासमा चाहिँ यो कस्तो भने डेमोन्स्ट्रेसन हुँदाखेरि यस्तो हुनसक्छ भन्ने आङ्कलन उहाँहरूले गर्नुपर्छ।
हो हो
जस्तो कि म हजुरलाई भन्न सक्छु, अब श्रीलङ्कामा पनि राष्ट्रपतिको भवनमै प्रदर्शनकारीहरू प्रवेश गरे, राष्ट्रपतिकै कुर्सीमा पनि उहाँहरू बस्नु भएको थियो नि, तर यो हदको जनधनको क्षति भएन त्यहाँ, होइन?
हो नि, हो नि, हो नि, भएको थिएन, हो नि,
राष्ट्रपतिको भवनमा आगो पनि लागेको थिएन।
हो नि,
उतापट्टि हामी संयुक्त राज्य अमेरिकामा क्यापिटल हिलमा प्रेसिडेन्टको भवनमा ट्रम्प एक्जिट हुँदै गर्दाखेरि 2020मा प्रदर्शनकारीहरू गएर राष्ट्रपतिको भवनै कब्जा गरेका थिए त, खोइ त्यहाँ पनि जम्मा एकजना कि दुईजनाको चाहिँ हताहती भएको थियो। हाम्रो नेपालमा अब यी युवा भाइ बहिनीहरूले मलाई लाग्छ उहाँहरूले आगो लाउने सोचमा पक्कै पनि उहाँ हुनुहुन्थ्यो, उहाँहरू निहत्था हुनुहुन्थ्यो, एकदमै आफ्नो फ्रस्ट्रेसन पोखिराख्नु भएको थियो।
थिएन थिएन, हातमा उहाँहरूको त केही पनि थिएन के।
त्यो हाम्रो त्यहाँ प्रवेश गर्दैमा आत्तिएर सुरक्षा निकायहरूले सिधै मेटल बुलेट फायर गर्नु पनि कुनै आवश्यकता थिएन। र यो जे भयो यो चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको गम्भीर उल्लङ्घन हो। यो चाहिँ एक हिसाबले चाहिँ ठुलो चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको अपराधमा चाहिँ यो पर्छ र यसमा चाहिँ जवाफदेहिता सुनिश्चित गर्न राज्यले हर तपाईँको सम्भव प्रयासहरू गर्नुपर्छ र दोषीहरूलाई कठघरामा उभ्याउनुपर्छ।
अवश्य पनि जवाफदेही खोज्नुपर्छ होइन, किन भन्दाखेरि यस्ता यस्ता घटनाहरूमा जवाफदेही खोजिएन भनेदेखि पटक पटक अरू पनि यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नका लागि पनि त्यो हो होइन।
बिल्कुल।
हामीले बारम्बार त्यो कुरा पनि गर्दा आइरहेछौँ। अब यो कानुनले चाहिँ जवाफदेही कसरी बनाउने रहेछ त भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्यो। यहाँ चाहिँ यस्तो हुनु हुँदैन, यो गर्नु हुँदैन भनेर भन्ने कुराहरू त यो हाम्रो नेपालकै कानुनको कुरा गर्दाखेरि चाहिँ जुन हामीले स्थानीय प्रशासन ऐन अन्तर्गत चाहिँ कुरा गऱ्यौँ त्यसमा चाहिँ पनि प्रष्टसँग लेखिएको छ शान्ति सुरक्षा कायम गर्न भन्ने जुन दफा 6 छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यसमा लेखिएको छ। त्यसमा विभिन्न तरिकाहरू अपनाउनु पर्ने हुन्छ। त्यत्तिकै चाहिँ पब्लिकलाई चाहिँ गोली हान्न पाइँदैन, एकदम बल पनि त्यसै गरी सुरुमै प्रयोग गर्न पाइँदैन भन्ने समेत कुराहरू चाहिँ उल्लेख छ। तर त्यो हुँदा हुँदै पनि भएन, कानुनको कार्यान्वयन भएन भनेदेखि त्यसको त्यो चाहिँ अब यो कानुनले चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ जवाफदेही बनाउँछ त भन्ने चाहिँ असाध्यै महत्त्वपूर्ण छ। के छ त भनेर भन्यो भने हामी एकछिनमा हो, अहिले छोटो कमर्सियल ब्रेकको पालो भएको छ। कमर्सियल ब्रेकपछि पुनः हामी आउँछौँ। आज हामीले अधिवक्ता, मानवाधिकार कर्मी, एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यूसँग कुराकानी गरिरहेका छौँ। जुन शान्ति सुरक्षा कायम गर्ने भनेर भन्ने जुन हामीसँग कानुन छ स्थानीय प्रशासन ऐन 2028, त्यसमा के के छ त भन्ने विषयमा हामी केन्द्रित रहेर छलफल गरिरहेका छौँ र हिजोको घटना जुन किसिमले घट्यो त्यसमा चाहिँ जवाफदेही को त भनेर पनि हामीले छलफल गरिरहेका छौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी स्थानीय प्रशासन ऐन अन्तर्गत चाहिँ शान्ति सुरक्षा कायम गर्ने जुन दफा छ त्यस अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। कानुनको पालना र जवाफदेहिता हामीले खोजिरहेका छौँ। अधिवक्ता, मानवाधिकार कर्मी, एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। श्रोताको प्रश्नलाई पनि लिन्छौँ भनेर भनेका छौँ। 5192 075 एउटा टेलिफोन लाइन खुलै छ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्न के छ म लिन चाहन्छु। हजुर, 5192 075। हजुर, अधिवक्ता मानवाधिकार कर्मी निराजन थपलियाज्यू, कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु। हजुर, हामीले अघि कानुनमा के छ भनेर भन्ने कुरा चाहिँ गऱ्यौँ होइन। नेपालको कानुन र अन्तर्राष्ट्रिय कानुनकै दुइटाकै हामीले कुराकानी गऱ्यौँ होइन। अब नेपालको कानुनले चाहिँ जवाफदेही कसरी खोज्छ यहाँले नै बताइदिनु होला, यहाँ अधिवक्ता हुनुहुन्छ। अघि यहाँले भनिसक्नु भएको छ अन्तर्राष्ट्रिय कानुनले चाहिँ जवाफदेही दिनु हुनुपर्छ भनेर भनेकै छ भनेर भनिरहँदाखेरि चाहिँ अब यस्ता घटनाहरूको त जवाफदेही त हुनुपर्छ होइन, खोज्नुपर्छ अब हामीले त्यो चाहिँ, किनभने हाम्रो नागरिक यत्तिकै निहत्थामा मारिनु भएन कि मर्नु भएन कि होइन। अब त्यो चाहिँ त्यो हामीले खोजेनौँ भनेदेखि त यो आज कोही मऱ्यो भोलि अर्को कोही मर्छ, त्यो त्यसो गरी चाहिँ हुँदैन भन्ने कुरा चाहिँ अब हामीले हरेकले चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ।
एकदमै गम्भीर प्रश्न गर्नुभयो तपाईँले। अब यो नेपालको समस्याको जड भनेको दण्डहीनता हो। जवाफदेहिता कसैले पनि वहन गर्न नपर्ने।
फोन आइरहेको छ, एउटा मात्र प्रश्न।
हस् हस्
हजुर नमस्ते, हेलो।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म माधव अधिकारी काठमाडौँबाट।
हजुर माधवजी, यहाँको प्रश्न जिज्ञासा केही छ भनेदेखि राख्न सक्नुहुन्छ। हजुर
मानव अधिकारको कुनै पनि विषयमा
हजुर
मानव अधिकारको सर्वप्रथम एमनेस्टी इन्टरनेसनलका डाइरेक्टर निराजन सरलाई नमस्कार छ।
हजुर, धन्यवाद हजुर माधव सर।
निराजन सर, म एमनेस्टीको मेम्बर पनि हो होइन।
ए हजुर, खुसी लाग्यो सर।
एमनेस्टी इन्टरनेसनलले सञ्चालन गरेको मानव अधिकार शिक्षा कार्यक्रमको बारेमा केही जानकारी दिनुहुन्छ कि भनेर।
हजुर, अब आज अलिकति हामी चाहिँ हिजोको घटनासँग सम्बन्धित रहेर छलफल गरिरहेका छौँ होइन। तपाईँले उहाँलाई पर्सनल पनि कुरा गर्न सक्नुहुन्छ यस विषयमा चाहिँ।
हिजोको घटनाको विषयमा,
हजुर हजुर, हामीले कानुन के छ, कानुनको कार्यान्वयन चाहिँ कार्यान्वयन र त्यसको जवाफदेहिता भनेर हामीले त्यही विषयमा नै केन्द्रित रहेर छलफल गरिरहेका हौँ। हजुर
शान्ति सुरक्षाको कायम गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनको प्रावधानको विषयमा कुराकानी भइरहेको।
हजुर, हो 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 हजुर हो
यो सन्दर्भमा चाहिँ हिजोको घटनाले चाहिँ नेपालको प्रचलित कानुनमा रहेका मौलिक हक र अन्तर्राष्ट्रिय कानुनको चाहिँ के कसरी उल्लङ्घन गरेको छ भनेर सरलाई सोध्न चाहन्छु।
हजुर, हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। हजुर, कसरी उल्लङ्घन गर्यो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ बलपूर्वक हुनु हुँदैन, कानुनले चाहिँ त्यो नगर्नु भनेर भन्दा भन्दै पनि त्यसको पालना भएको पाइएन।
हजुर,
त्यसैले चाहिँ अब हामीले चाहिँ अघि जुन मैले प्रश्न गरेको थिएँ उहाँको प्रश्न पनि त्यसमै लक्षित छ जस्तो लाग्यो, त्यो चाहिँ जवाफदेहिता
जवाबदेहिता, हजुर बिल्कुलै। नेपालको मैले अघि नै हजुरलाई भनिसकेँ, यो प्रमुख समस्या जड चाहिँ दण्डहीनता अथवा जवाबदेहिता कसैले पनि वहन गर्नु नपर्ने घटनाहरू घट्छन्, केही समय नागरिकहरू उद्वेलित हुन्छन्, त्यसपछि नागरिकहरूले पनि सायद बिर्सन्छन् र जसले जवाब दिनुपर्ने हो उसलाई झन् सजिलो त्यसपछिबाट। र यसरी उन्मुक्ति इम्युनिटीको रोडमा हामी एकदम सहज
अवतरण गरिरहेछौँ।
आरामदायी यात्रा गरिरहेका छौँ, भनौँ अवतरणभन्दा पनि यात्रा गरिरहेका छौँ, घटनाहरू घट्छन्। यो अहिलेको होइन, तपाईँको यो सदियौँदेखि चलिआएको सन्दर्भ छ। त्यसकारण हामी कहाँ यो किन भएन भन्दाखेरि हामी कहाँ स्पष्ट कानुनी प्रावधान पनि छैन। जस्तो अहिले स्थानीय प्रशासन ऐनमा सिडिओको आदेशबाट प्रयोग भएको बलबाट तपाईँको हताहती, तपाईँको दर्जनौँ हताहती भयो भने त्यो सिडिओ कसरी जवाफदेही हुन्छ भन्ने स्पष्ट प्रावधान छैन, उसले जवाफ दिनु पर्दैन। यो एउटा ठुलो समस्या हो। तर अन्तर्राष्ट्रिय ऊ त्यसरी जवाफ नदिँदै गर्दा पनि अन्तर्राष्ट्रिय मूल्य मान्यता, मानवाधिकारका कानुन, हामीले अन्तर्राष्ट्रिय तहमा चाहिँ हस्ताक्षर गरेका सन्धि सम्झौता सँगसँगै नेपालको संविधान, अन्य कानुनी प्रावधानहरूले बल प्रयोग गर्ने र तपाईँको नागरिकको जिउ ज्यान जोखिममा पार्ने अथवा ज्यान मार्ने, ज्यानै मारेको अवस्था त हो नि हिजोको अवस्था।
हो हो।
19 जना ज्यान मार्ने कर्मबाट सहजै उन्मुक्ति मिल्न सक्ने अवस्था भने होइन अन्तर्राष्ट्रिय कानुनको सन्दर्भबाट हेर्दाखेरि। अब यसमा हाम्रो यो संयुक्त राष्ट्रसङ्घद्वारा अनुमोदित यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि छ, जसलाई ICCPR भन्छ। उसको धारा 21 ले चाहिँ यो नागरिकहरूले शान्तिपूर्वक भेला हुन पाउने अधिकारलाई स्पष्ट रूपमा राखेको छ। त्यसपछि हाम्रो आफ्नै संविधानमा पनि बिना हात हतियार शान्तिपूर्वक भेला भएर स्वतन्त्र पूर्वक आफ्नो कुराहरू राख्ने त्यो अधिकार छँदैछ। र यो प्रावधानलाई अभ्यास गर्ने क्रममा नागरिकहरूले अरू विभिन्न चाहिँ तपाईँको मानव अधिकार, तपाईँको विशेष गरी त बाँच्ने अधिकार, बाँच्न पाउने अधिकारको नै तपाईँको उल्लङ्घन भएको अवस्थामा उहाँहरूलाई जवाबदेही बनाउनको लागि सबभन्दा पहिला त जो पीडित परिवारहरू छ उहाँहरूले सम्बन्धित निकायहरूको विरुद्धमा उजुरी लिएर जानु पर्यो। तपाईँको स्थानीय अदालतहरूमा तपाईँको अब त्यति सहज छैन, त्यो भएन भने अन्तर्राष्ट्रिय निकायसम्म पनि यो विषयवस्तुहरूलाई चाहिँ यो हाम्रो ICCPR प्रावधान अन्तर्गत चाहिँ सम्बन्धित व्यक्तिको गैरकानुनी बल प्रयोगको कारणबाट हामीले ज्यान गुमाउनु परेको हो र यसमा चाहिँ राज्यले सम्बन्धित व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्ने र हामीलाई उचित परिपूरण, इफेक्टिभ र प्रभावकारी चाहिँ रेमेडी दिने दायित्व छ भनेर चाहिँ उहाँहरूले त्यसलाई दाबी गर्नुपर्ने अवस्था हुन्छ। अब सामान्य
भनेको त्यो चाहिँ कसरी गर्ने? अब यहाँ जो नागरिक हो, सम्बन्धित व्यक्ति हो, उसले चाहिँ इमेल मार्फत गर्न सक्यो कि होइन, अथवा चाहिँ
यो इमेल मार्फत गरेर हुँदैन, यो त तपाईँको कानुनी लडाइँ हो, यो चाहिँ अदालतमा प्रश्न लिएर जानुपर्छ, नत्र त हुँदैन। अदालतमा चाहिँ ममाथि चाहिँ राज्यले यही पहिला हजुर स्थानीय अदालतमा चाहिँ यो विरुद्धमा लड्नु पर्यो, स्थानीय अदालतले न्याय दिएन भने बल्ल अन्तर्राष्ट्रिय जान पाइन्छ, सिधै जान पाइन्न होइन।
भनेको हामीले यहीँ हाम्रो यहीँको अदालतमा चाहिँ लिएर जान पर्यो।
तपाईँको स्थानीय कानुनी प्रावधानहरू एक्जस्ट गरेपछि मात्रै जान पाइने अवस्था हुन्छ।
हो, कतिलाई यो जानकारी पनि छैन नि त होइन?
हजुर हजुर हजुर। तर यो निकै सङ्घर्षपूर्ण र कठिन यात्रा हो।
हजुर।
यो लामो पनि हुन्छ। त्यसकारण हामी सामान्यतया न्याय र जवाबदेहिताको खोजीमा थाक्छौँ र बाटो छोडिदिन्छौँ बिचैमा। समस्या चाहिँ त्यो हो, मेन समस्या। अब अर्को चाहिँ नागरिकहरूलाई थामथुम पार्ने हाम्रो जुन संस्कृति छ नेपालमा, विशेष गरी नेता, राजनीतिक दल र तपाईँको सरकारकै तर्फबाट पनि एउटा छानबिन समिति हिजो पनि गठन भयो क्या जस्तो लाग्छ। छानबिन समिति बनाउने अनि काम भइरहेको छ, तपाईँलाई हामी क्षतिपूर्ति दिन्छौँ, 10 लाख दिन्छौँ सबैजनालाई भन्ने, र त्यसपछिबाट बिस्तारै बिस्तारै यसलाई थमथम्याउँदै अनि साम्य पार्दै लिएर जाने र अनि विस्मृतिमा पारिदिने अनि फेरि अर्को उन्मुक्तिको राजमार्गमा चाहिँ सैर गर्ने जुन एउटा संस्कृति छ, त्यसले चाहिँ यो समस्या कहिल्यै पनि समस्या हुँदैन। भोलि अर्को प्रदर्शन हुँदाखेरि फेरि यही घटना दोहोरिन्छ। हेर्नुहोस्, पटक पटक दोहोरिरहेको छ।
यो त त्यही साइकल त त्यस्तै भइरहेछ नि त।
यो हामी रहन्जेलसम्म यदि हामीले यसरी बल प्रयोग गर्दाखेरि जसले बल प्रयोग गर्ने आदेश दिन्छ उसलाई जवाफदेहिताको कठघरामा उभ्याएनौँ भनेदेखि त यो निरन्तर चलिरहने चक्र हो। त्यसकारण चाहिँ हामीले यो बल प्रयोग गर्ने एउटा जुन फितलो खालको ऐन छ त्यो ऐनमा सुधार पनि गर्नुपर्ने अवस्था छ र विशेष गरी बल प्रयोगको आदेश दिने तपाईँको त्यो सिडिओ होला अथवा गृहमन्त्री नै पनि आउन सक्छ, उसलाई यसमा चाहिँ प्रमुख, किनभने जहिले पनि बल प्रयोग गर्दाखेरि सुरक्षा निकायहरूको चेन अफ कमान्ड हुन्छ र प्रमुख जिम्मेवारी चेन अफ कमान्डको हो। यसमा चाहिँ चेन अफ कमान्ड हेर्दै जाँदाखेरि चाहिँ गृहमन्त्रीको कमजोरी हो, गृहमन्त्री दोषी हो यसको। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो सम्पूर्ण जिम्मेवारी र दोष गृहमन्त्रीले लिनुपर्छ। उहाँले राजीनामा दिनुभयो, तर त्यो नैतिक जिम्मेवारी हो, तर यसमा कानुनी जिम्मेवारी हुनुपर्छ।
अब तर दोष दिएर राजीनामा दिएर मात्रै पनि भएन, त्यसको चाहिँ एकदमै हजुर। Thank you so much यहाँसम्म आइदिनु भयो र हामीले छलफल गऱ्यौँ जुन स्थानीय प्रशासन ऐन अन्तर्गत चाहिँ शान्ति सुरक्षा कायम गर्ने दफा अन्तर्गत रहेर कुराकानी गऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय कानुन ICCPR मा पनि हामीले केही कुराकानी गऱ्यौँ। अधिवक्ता, मानवाधिकार कर्मी, एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।